म चाहिँ अलिकति एकान्त प्रेमी छु। जस्तो तपाईँहरूले मलाई भिडियोमा देख्नुहुन्छ है, अब एकदम बेसी कमेडी गरिरहेको हुन्छु। मलाई चिन्ने साथीहरूले पनि म एकदमै बेसी कमेडी छु होइन, एकदमै बेसी रमाइलो गर्छु भन्ने टाइपले मलाई बुझ्नुहुन्छ। तर फ्रेन्डली पनि छु म, एकदम बेसी कमेडी पनि गर्छु है। तर म भित्रभित्रै अलिकति साइलेन्ट टाइपको छु, खासै मान्छेसँग बेसी खुल्दिनँ है, एक्लै बस्न रुचाउँछु। एउटा सजेसन चाहिँ के दिन आएको भने, कोही बेसी पेनमा छ, कसै डिप्रेसनको शिकार हुन लागिरहेको छ, एकदम मोर देन पेन भइरहेको छ भनेदेखि उहाँहरूले चाहिँ यस्तो अल्कोहलतिर, चुरोट जाँडतिर होइन, यस्तो अब आफूले आफूलाई डाई गर्ने केसेसहरू हुन्छ, त्योतिर लाग्नुभन्दा पनि यस्तो नेचुरल ठाउँमा आएर चाहिँ एकान्तमा बस्ने होइन, फिल गर्ने, के कहाँ गल्ती भयो सोच्ने होइन, कसको गल्ती भयो, के कारणले कसले छोडेर गयो होइन, अब मैले के गर्नुपर्ने छ, यस्तो कुराहरू चाहिँ जस्ट एक्लै बसेर सोच्दाखेरि चाहिँ मच देन बेटर हुन्छ है। शान्तमा बस्ने अनि जस्तै यो ग्रिनरी, यो नेचरसँग टच हुन जाँदाखेरि आफूलाई आफूलाई एकदमै अनि जस्ट रिल्याक्स फिल हुन्छ क्या तपाईँहरू है। एकचोटि फिल गर्नुहोस्, त्यो कसैलाई आफ्नो दुःख भन्नुभन्दा पनि, कसैलाई गएर आफ्नो ए मेरो यस्तो भयो उस्तो भयो भनेर कसैलाई गएर आफ्नो दुःखहरू सुनाउनु भन्दा पनि आफू एकान्तमा बसेर आफूले आफूलाई सोच्नु, रिकभर हुनु, आफ्नो कुलतमा फस्नु भएन, आफूले आफूलाई निम्त्याउने, आफूले आफूलाई सिद्ध्याउने केसेसमा नजाने र आफूले अर्कालाई पनि हार्म पुर्याउने केसेसहरू पनि नगर्ने। र एक्लै बस्दाखेरि अलिकति रिल्याक्स हुन्छ मच देन। अब जस्तै मलाई एकदम प्रेसर भयो, म काँचौँ काँचौँ भयो भनेदेखिबाट लिएर या म समटाइम नेचरसँग टच हुन आउँछु, ग्रिनरी प्लेसेसहरू मलाई एकदम मेडिसिन जस्तै काम गर्छ, मेडिसिन जस्तै काम गर्छ। अनि म एकदम कुल हुन्छु। अनि म जस्ट थिङ्क अबाउट मैले के गर्नुपर्छ भनेर या म कुल हुन्छु, अनि जान्छु, अनि पर्सनल कामहरू फेरि चिल तरिकाले गर्छु। मेरो चाहिँ यस्तो छ। अब तपाईँहरूको कस्तो छ है? या thanks for watching.